CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। पछिल्लो समय लागु औषध कारोबारीको सक्रियता बढ्दो छ। त्यसैले पनि वर्षभरि नै कुनै न कुनै परिणाममा लागु औषध कारोबारीहरू पक्राउ परिरहेको समाचार बाहिरिरहँदा चाडबाडको समयमा भने झनै बढी लागु औषध भित्रने गरेको प्रहरी तथ्याङ्कले नै देखाउँछ। हो दर्शकवृन्द, यो साता ठुलो परिमाणको लागु औषधसहित 3 भारतीय र 4 नेपाली लागु औषध कारोबारी राजधानी काठमाडौँबाटै पक्राउ परे।
देशमा फेरि लागु औषधका कारोबारी सलबलाएको पाइएको छ। चाडपर्वको मौका पारेर राज्य संयन्त्र उपभोक्ता बजारमा सक्रिय हुँदा लागु औषधका कारोबारीले मौका छोपेका हुन्। केन्द्रीय लागु औषध नियन्त्रण ब्युरोको टोलीले ठूलो परिणामको लागु औषधसहित 3 भारतीयलाई पक्राउ गरेपछि यस्तो सङ्केत देखिएको हो। बुधबार पक्राउ परेका उनीहरूलाई ब्युरोले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। विशेष सूचनाका आधारमा ब्युरोको टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगरबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। BR 30 P 8607 नम्बरको भारतीय स्कर्पियोमा चामल र पिठोमा लुकाइएको अवस्थामा लागु औषध बरामद भएको हो। ब्युरोको टोलीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 जम्बू डाँडाबाट 4 जनालाई लागु औषधसहित पक्राउ गरेपछि काठमाडौँ उपत्यकामा लागु औषध कारोबारको जालो फैलिएको अनुमान गरिएको छ। भारतका 37 वर्षीय राजा कुणाल, 32 वर्षीय राजेश कुमार जयसवाल र 37 वर्षीय अभिषेक कुमार जयसवाल छन्।
यी सबै भारतीय नागरिकहरू हुन्। डुमरवाना वार्ड नम्बर 20 बैरगनिया सीतामढी बिहार बस्ने वर्ष 37 को राजेश कुणाल, राजा कुणाल, त्यस्तै सोही ठाउँमा बस्ने वर्ष 32 को राजेश कुमार जयसवाल र सोही ठाउँ बस्ने अर्को पुरुषोत्तमपुर बस्ने अभिषेक कुमार जयसवाल, यी तीनजनालाई हामीले पक्राउ गरेका छौँ। र प्रारम्भिक अनुसन्धान गर्दा हामीले के भेटेका छौँ भने यो जुन अभिषेक कुमार जयसवाल भन्ने व्यक्ति हो, ती पहिल्यैदेखि यहाँ आएका, काठमाडौँमा आउने, खास गरी विद्युतका सामग्रीहरू बेचबिखन गर्ने र त्यसैको मिलोमतोमा, त्यसैको मास्टर माइन्डमा यी भारतीय अन्य दुईजना भारतीय बर्गनियाका जुन भारतीयहरू उसलाई पनि साथसाथमा लिएर आइकन चाहिँ यो कामहरू यसले गरेको भन्ने कुरो खुलेका छन्।
पक्राउ परेकाबाट प्रहरीले डाइजेपाम 1047 एपुल, नुर्फिन 1037 थान र फेनारगन 1042 थान बरामद गरेको छ। प्रहरीका अनुसार अभिषेक कुमार जयसवाल काठमाडौँ आएको 2 वर्ष भएको छ। काठमाडौँ आएपछि जयसवालले बिजुलीको सामान बिक्री गर्थे। कामको सिलसिलामै फाइदा हुने देखिएपछि लागु औषध कारोबारमा लागेको पाइएको छ। यति मात्र नभएर उनीहरूको साथबाट बरामद भएको भारतीय नम्बरको BR 30 P 8607 नम्बरको स्कर्पियो पनि लागु औषध तस्करीकै लागि प्रयोग हुने गरेको पाइएको छ। प्रहरीले केही दिन अघि प्रदेश नम्बर 2 को सिराहा गोल बजार नगरपालिका वडा नम्बर 4 बस्ने 42 वर्षीय उत्तिमलाल शाह, उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 13 का 34 वर्षीय सुजेन्द्र लोहनी, काभ्रे रोसी गाउँपालिका वडा नम्बर 7 का 28 वर्षीय पेमा लामा र सिराहा गोलबजार नगरपालिका वडा नम्बर 3 का 23 वर्षीय अशोक तामाङलाई समेत पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीले भदौ 27 गते पक्राउ गरेको थियो। उनीहरूका साथबाट प्रहरीले डाइजेपाम 410 एम्पुल, फेनारगन 3775 र नुर्फिन 415 थान बरामद गरेको छ। पक्राउ परेकाहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान थालिएको छ। तर यो चाहिँ लुकेको छैन कि मुलुकमा फेरि लागु औषधको कारोबार बढेको छ र दक्षिणको छिमेक देशबाट सहजै नेपालमा लागु औषध त भित्रिएकै छ, व्यापारमा पनि भारतीय नै देखिएका छन्।
त्यसो त सीमा क्षेत्रमा प्रत्येक दिन जस्तै लागु औषध प्रयोगकर्ता र कारोबारी पक्राउ पर्नु कुनै नौलो कुरा रहेन। सिमानामा सीमित लागु औषध कारोबारीहरू तथापि विभिन्न नाका छल्दै नयाँ नयाँ तरिका अवलम्बन गर्दै कारोबारीहरू सक्रिय भइरहेका छन्। कहिले ग्रिज ल्याउने भाँडोमा राखेर त कहिले पिठो र चामल सहितको बोरामा लुकाएर लागु औषध तस्कर भइरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। लागु औषध कारोबारी सल्बलाएको तथ्य कहीँ कतै लुकेको छैन। भारतीय मात्रै नभएर अन्य मुलुकका तस्करहरूले पनि लागु औषध तस्करीका लागि नेपाली भूमि प्रयोग गर्दै आएका छन्। केही समय अघि मात्रै 5 करोड मूल्य बराबरको लागु औषध कोकिन सहित अफ्रिकियन नागरिक पक्राउ परेका थिए भने पछिल्लो 7 वर्षमा 37 किलोग्राम अवैध लागु औषध कोकिन बरामद भइसकेको छ।
लागु औषध नियन्त्रण ब्युरोले केही महिना अघि मात्रै 1 किलो 600 ग्राम कोकिनसहित विदेशी नागरिक मार्सेल गुलीलाई पक्राउ गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ब्युरोको टोलीले मार्सेललाई 1 किलो 600 ग्राम लागु औषध कोकिनसहित नियन्त्रणमा लिएको हो। 35 वर्षीय मार्सेल अफ्रिकी मुलुक आइभरी कोस्टका नागरिक हुन्। सुटकेसको भित्र प्लाईका टुक्रा जस्तो देखिने कार्बन पेपरमा बेरेर मार्सेलले कोकिन ल्याएका थिए। दोहाबाट कतार एयरवेजको उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका आइभरी कोस्टका नागरिक मार्सेल गुलीले सुरक्षा जाँचपास छल्दै सहजै बाहिरिएका थिए। करिब 5 करोड मूल्य पर्ने कोकिन बोकेका उनले विमानस्थलमा रहेको भन्सारको एक्सरे जाँच सहजै पास गरेका थिए। तर राहदानी नम्बर 18 80 95514 वाहक 35 वर्षीय गुली सादा पोसाकका अधिकृतको घेराबन्दीमा परेका थिए। सुरुमा गुलीले ब्युरोको टोलीलाई झुट बोल्ने प्रयास गरे। निलो रङको सुटकेस खोलेर हेर्दा फल्स बटम बनाएर तलमाथि प्लाइवुड राखेर कागजको पातामा राखेको अवस्थामा 1 किलो 600 ग्राम कोकिन भेटिएको थियो। विभिन्न वेबसाइटमा उल्लेख भएअनुसार अहिले कोकिनको मूल्य कालो बजारमा प्रति ग्राम 30,000 रुपैयाँ छ। जसअनुसार गुलीबाट बरामद कोकिनको मूल्य 5 करोड बराबरको हुन आउँछ।
कोकिन डेफिनेटली हाम्रो लोकल प्रोडक्ट होइन, यो अन्तर्राष्ट्रिय प्रोडक्ट नै हो र यो मार्केट खोज्ने क्रममा नेपालको रुट प्रयोग गर्न सकिन्छ कि भन्ने हिसाबले नेपाललाई को रुट प्रयोग गरेर कुनै राष्ट्रमा लान खोजिएको। यसको मार्केटको हिसाबले युरोप, जापान र इन्डियामा यसको विशेष मार्केट रहेको भन्ने चाहिँ तथ्याङ्कहरूले हामीहरूलाई देखाउँदछ।
ससाना 6वटा बट्टामा राखिएका कारण कोकिनको चक्लेट जस्तो देखिएकाले चिन्न गाह्रो भएको विमानस्थल भन्सार विभाग कर्मचारीको भनाइ छ। 2069देखि 2076सम्म 37.1 किलो कोकिन बरामद भएको छ। तर हरेक घटनामा भरिया मात्रै समातिएका छन्, मालिक भने पक्राउ पर्न सकेका छैनन्। नेपाललाई ट्रान्जिट बनाएर युरोप तथा चीन, जापान लगायतका एसियाली मुलुकमा कोकिन जाने गरेको छ। भारत जानका लागि उनले भारतको भिसा समेत लगाएको ब्युरोले जनाएको छ।
हो दर्शकहरू, लागु औषध कारोबारीहरूले नेपाललाई ट्रान्जिट बनाएर युरोप, चीन, जापान लगायतका मुलुकमा लागु औषध तस्कर गर्ने गरेका छन्। नेपालमा विगतको राजनैतिक अस्थिरताले गर्दा अन्तर्राष्ट्रिय लागु औषध तस्करहरूले नेपाललाई ट्रान्जिट बनाएको यथार्थ सत्य छ। साथै नेपालको सुरक्षा व्यवस्थामाथिको चुनौती पनि अर्कै किसिमको छ। प्रसङ्ग बाँकी नै छ, आउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। त्यसो त महँगो प्रकारको लागु औषध नेपालमा खपत हुँदैन, विदेश नै जाने हो भन्छन् प्रहरी। र पनि लागु औषध कारोबारका लागि नेपाली भूमि प्रयोग हुन नदिन नेपालले कडा नीति अवलम्बन गर्नै पर्ने हुन्छ।
प्रहरीको पछिल्लो तथ्याङ्कले नै झन्डै 5 लाख युवा युवती दुर्व्यसनीमा फसिसकेको देखाएको छ। 20,000 भन्दा बढी कारोबारी पक्राउ परेका छन् र पनि लागु औषधको स्थिति नेपालमा भयावह बन्दै गएको छ।
नेपालमा 4,85,000 युवाहरू लागु औषधको दुर्व्यसनीमा आफ्नो जीवन धकेलिरहेका छन्। विभिन्न बहानामा थुप्रै युवा युवती फसेका छन् दुर्व्यसनको कुलतमा। सहरी क्षेत्रका अभिभावकको व्यस्तता र सन्ततिलाई समय नदिने कारण पनि युवा युवती एक्लोपन बिर्सन लागु औषधमा फसेको अध्ययनहरूले देखाएको छ। सामान्य परिवारका युवा युवती सङ्गत, निराशाजनक जीवन, कोरिएका महत्वाकांक्षी सपना पूरा नहुँदा डिप्रेसनका कारण लागु औषधको कुलतमा जीवन बिगारिरहेका छन्। कुलतमा फस्नेको भोगाई फरक होला, तर धमिराले चाहिँ भित्रभित्रै सबैलाई सित्याइरहेको छ लागु औषधले। पछिल्लो 6 वर्षमा मात्रै नेपालमा 20,508 लागु औषध कारोबारी पक्राउ परेको तथ्याङ्कले देखाउँछ। नेपालमा लागु औषधको धन्दा दिन 2 गुणा रात चौगुणा फस्टाउँदो छ। नेपालमा राजनीतिक स्थायित्व त छ, तर पनि लागु औषध प्रयोगकर्ता नै कारोबारी बन्दै गएको डरलाग्दो तथ्यले भने गम्भीर बन्नुपर्ने आवश्यकता औँल्याएको छ। लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरीले ब्युरो नै गठन गरेर पनि प्रभावकारी नियन्त्रण हुन भने नसकेको विज्ञहरूको ठहर छ। लागु औषध सेवन गर्ने दुर्व्यसनी मध्ये 43% मुखबाट र 57%ले सिरिन्ज मार्फत प्रयोग गर्ने गरेको तथ्य सार्वजनिक भएसँगै लागु औषध प्रयोगकर्ता र कारोबारीको समस्या अब प्रमुख चुनौती बनेकोमा शङ्का छैन। लागु औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि अब अर्को चुनौती हो। राजनीतिक समस्या त वार्ताबाट समाधान गर्न सकिन्छ, तर देशका खम्बा मानिने युवा पुस्तालाई कसरी दुर्वासनबाट मुक्त बनाउने सोच्ने बेला भएको छ। खुला सिमाना दुर्व्यसनी समस्या समाधानमा बाधक बनेको छ।
लागु औषध दुर्व्यसन र अवैध ओसार पसार विश्वव्यापी समस्याको रूपमा रहेको छ। वर्षेनी लाखौं व्यक्ति र परिवार यो समस्याबाट आक्रान्त बनेका छन् भने शान्ति, सुरक्षा र अपराध नियन्त्रणको एक चुनौतीको रूपमा देखा परिरहेको छ। नेपालमा पनि यो समस्या समाधान एक चुनौतीको रूपमा रहेको हामी सबैलाई थाहा छ।
लागु औषध नियन्त्रण ब्युरोलाई संघीयता अनुरूप विस्तार, खुल्ला सीमामा प्रहरी चेकपोइन्ट वृद्धि, युरिन टेस्ट प्रविधिका साथै सवारी नै स्क्यान गर्न सक्ने प्रविधिको आवश्यकता देखिन्छ। लाखौं युवा पुस्तालाई दुर्व्यसनबाट बचाउने र नेपाललाई आपराधिक गतिविधिको ट्रान्जिट हुनबाट रोक्ने काममा सरकार तदारुकताका साथ लाग्नुपर्ने देखिन्छ।
सन् 1950 ताका नेपालमा पर्यटकको रूपमा हिप्पीहरूको प्रवेशसँगै लागु औषध प्रयोगमा बढोत्तरी र फरक प्रकारका लागु औषध प्रयोगमा आउन थाले। 1960को दशकमा लागु औषध नियन्त्रण बाहिर गएपछि सन् 1911मा संयुक्त राष्ट्रसङ्घले लागु औषध खेती, ओसार पसार तथा प्रयोग जस्ता दुरुपयोगलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नियन्त्रण गर्ने व्यवस्था लागू गरेको हो। नेपालमा लागु औषध नियन्त्रण ऐन 2033 ले सबै किसिमका लागु औषध उत्पादन, भण्डारण, कारोबार, ओसार पसार, सञ्चय तथा सेवनमा प्रतिबन्ध लगाएको छ। यद्यपि प्रदेश अनुसार लागु औषध नियन्त्रण ब्युरो नहुनु तथा विभिन्न प्रविधिको अभावले लागु औषध कारोबार नियन्त्रण हुन भने सकेको छैन। सम्भवतः लागु औषध कारोबारीले पाउने कानुनी सजायमा पनि कमी भएर पो हो कि कतिपय कारोबारीहरू हिरासत मुक्त भएपछि पुनः लागु औषध कारोबारमै संलग्न भएको भेटिएकाले निगरानी बढाउनु पर्ने आवश्यकता देखिन्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।